काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेकपा एमालेको एकजना सांसद, प्रदेश सांसद रेखा शर्माले एक नाबालिकामाथि शोषण गरिराख्नु भएको छ घरेलु कामदारको रूपमा भनेर स्ट्याटसै लेखेर सम्माननीय प्रधानमन्त्रीलाई उहाँलाई पक्रन तपाईँलाई आँट छ भनेर अदालतको आदेशसहित चुनौती दिनुभयो।
हुटिङ गर, विरोध गर, प्लेकार्ड बोक, नारा लगाऊ, आफ्नो कुरा भन भन्नुपर्छ। नेता यस्तो कुराबाट डराउँछ भने बुझ्नुहोस् उसको मृत्युको दिन नजिक आयो। यो कुरा त यी सबै मृत आत्माहरू हुन्, ती मञ्चमा बस्नेहरू सचेत,
देशको प्रधानमन्त्री, देशको भावी प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको थियो, ती मृत आत्मा भइसके।
यिनीहरू मृत आत्मा, यिनको बाँचेको के छ? न शरीरको सेल बाँचेको छ, न दिमागको वैचारिक कोष कुनै बाँचेको। अनि लाज भएकाले जनता सबै लुटेर भुटेर त्यत्रो चाहिँ इन्सासदेखि के बेल्जियमदेखि कता कताबाट लिएर आएर जनता मारेर आफ्नो छोरा र बुहारी चाहिँ नाङ्गै समुद्रमा घुम्न पठाउँछन्।
बदमासहरूले हो नि त त्यहाँ नाराबाजी गरेका त बदमासहरू,
बदमास नहुन बालुवाटार खानुपर्छ, होइन?
बालुवाटार खानेहरू बदमास हुन्।
बालुवाटार बदमास नहुन बालुवाटार खानुपर्छ, बदमास नहुन गिरिबन्धु खानुपर्छ, बदमास नहुन मन्त्रीले नेताले भनेर उनीहरूले निर्देशन दिएर मात्रै अनि बालिकालाई पढाउँछु भनेर लिएर आएर बाधाश्रम राखेको मान्छेलाई कारवाही गर्नुपर्ने। यो त सानोभन्दा सानो छिमेकीले उजुरी दियो भने पनि पक्राउ पर्छन् नि अरू मुलुकमा, होइन? फलानु घरमा बच्चालाई कुटपिट गरेर सधैँ रुवाउँछ भनेर छिमेकीले उजुरी गर्यो भने पुलिसले आएर पक्रिन्छ।
हो,
सभ्यताको त्यो चरणमा हामी पुगेको बेलामा एउटा
सांसदले 8 वर्षदेखि एउटा बालिकालाई
बालिकालाई यसरी शोषण गरेको कुरा महानगरको प्रमुखले अनि प्रधानमन्त्रीलाई पक्रिन सक्छ भनेर भन्नुपर्ने अवस्थामा हामी किन आइपुग्यौँ? यो सबैको एउटै कारण हो।
2 वर्ष 2 महिना यता समाउनै सकेन भन्ने कुराहरू पनि रहेछ उहाँको गुनासो।
यो सबैको एउटै कारण हो। यो वेश्यावृत्तिपूर्ण भद्दा अश्लील दलीय संसदीय व्यवस्था।
सम्माननीय प्रधानमन्त्रीले अब नागरिकले नपाएका विषयदेखि अनेकन सुशासनका विषयदेखि चासो राख्नुहुन्छ भने यो बाल श्रम र शोषणका विषयमा उहाँको पार्टीको सांसदले यो गरेको हरकतलाई कसरी लिनुहोला? के साँच्चै सरकारले पक्रिनलाई अगाडि बढ्छ, कारवाही हुन्छ उहाँमाथि?
होइन, यो तपाईँको राजनीतिले चाहिँ भिड संस्कृतिबाट गुज्रिनु पर्ने अवस्था आएपछि विकृति त यस्तो हुन्छ नै, तर समाधान पनि विकृतिपूर्ण नै देखिन्छ कि। म चाहिँ एकदमै डेप्थमा गएर भन्ने मान्छे भएको हुनाले के कुनै पनि देशको कसैले बाल श्रम शोषण गरेको रहेछ, बाधा श्रमिक राखेको रहेछ, घरेलु हिंसा गरेको रहेछ भने पक्राउ गर्नुपर्ने काम बढीभन्दा बढी माथि, अत्यन्त माथि गयो भने गृहमन्त्री, होइन? एउटा वडाकै चौकीले, प्रहरीले, अरू मुलुकहरू विकसितमा त तपाईँको त्यो नगरको प्रहरीले समातेर लिएर आएर तपाईँको चाहिँ अनुसन्धान इत्यादि गर्न थाल्ने हो, होइन? अनि प्रधानमन्त्रीले अब पक्रिन सक्नुहुन्छ भन्नुपर्ने अवस्थासम्म हामी किन आइपुग्यौँ? हेर्नु है, सांसदको घरमा यो भएको हुनाले प्रधानमन्त्रीलाई भन्नुपर्ने भयो, अन्य कसैको घरमा यस्तो भएको भए त्यो चाहिँ नजिकको प्रहरी कार्यालयमा उजुरी जान्थ्यो नि त, होइन र? जाहेरी दरखास्त जान्थ्यो नि त। अनि त्यो जाहेरी दरखास्तबाट प्रक्रिया अगाडि बढ्थ्यो। प्रक्रिया त यो हो नि त, बालेनले भनेको मान्छेलाई चाहिँ प्रधानमन्त्रीले पक्रिनु पर्ने, नजिकको प्रहरी कार्यालयमा उजुरी गर्न नपर्ने भन्ने होइन नि त, होइन? तर हामीले यो भिड संस्कृतिले कहाँ पुर्यायौँ भने त्यो प्रधानमन्त्री नै लाग्यो भने यस्तो घरेलु हिंसामा पनि मान्छे पक्राउ पर्दो रहेछ। मन्त्रीले नेताले भनेर उनीहरूले निर्देशन दिएर मात्रै अनि बालिकालाई पढाउँछु भनेर लिएर आएर बाधाश्रम राखेको मान्छेलाई कारवाही गर्नुपर्ने। यो त सानोभन्दा सानो छिमेकीले उजुरी दियो भने पनि पक्राउ पर्छन् नि अरू मुलुकमा, होइन?
फलानु घरमा बच्चालाई कुटपिट गरेर सधैँ रुवाउँछ भनेर छिमेकीले उजुरी गर्यो भने पुलिसले आएर पक्रिन्छ।
हो,
सभ्यताको त्यो चरणमा हामी पुगेको बेलामा
सांसदले 8 वर्षदेखि एउटा बालिकालाई
एउटा बालिकालाई यसरी शोषण गरेको कुरा महानगरको प्रमुखले अनि प्रधानमन्त्रीलाई पक्रिन सक्छ भनेर भन्नुपर्ने अवस्थामा हामी किन आइपुग्यौँ? यो सबैको एउटै कारण हो।
2 वर्ष 2 महिना यता समाउनै सकेन भन्ने कुराहरू पनि रहेछ उहाँको गुनासो।
यो सबैको एउटै कारण हो, यो वेश्यावृत्तिपूर्ण भद्दा अश्लील दलीय संसदीय व्यवस्था। तपाईँले यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ एक नम्बरमा। तपाईँले संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ दुई नम्बरमा। तपाईँले जनताका विरुद्धमा हुने यस्ता सबै अपराधका विरुद्ध कठोर तानाशाहीपूर्ण, निर्ममतापूर्ण, राष्ट्रवादी निरङ्कुश र जनवादी लोकप्रिय, आध्यात्मिक र धार्मिक प्रवृत्ति भएको, करुणा र कठोरता सँगसँगै भएको त्यस्तो शासन व्यवस्था प्रत्यक्ष निर्वाचितबाट ल्याउनुपर्छ। अनाध्यात्मिक मान्छे, अधार्मिक मान्छेहरू
त्यसो भए त्यो व्यवस्था नआउन्जेल यी सांसदमाथि कारवाहीको प्रक्रिया अगाडि बढ्दैन।
हुन्जेल यस्तो बढ्दैन होइन, त्यो दुःखद ढङ्गले बढ्छ।
कसरी बढ्छ त? नत्र त्यसरी मेयरले स्ट्याटसै लेख्न पर्ने परिस्थिति भयो त।
हो, अब हेर्नुहोस् है त, मेयरले स्ट्याटस लेख्दा पनि हुँदैन। यति सामान्य अवस्थामा एउटा तपाईँको बालिकालाई चाहिँ बाधाश्रम राख्नेलाई त कारवाही हुँदैन भने अब कारवाही कसले गर्छ? राज्य सत्ताले कारवाही गर्दो रहेन रहेछ भनेर घाँटी काट्दै हिँडेका होइनन् यिनीहरूले, होइन? हो, त्यसैले मैले दुःखद हुन्छ भनेको। अन्याय त एक दिन, दुई दिन, एक वर्ष, 10 वर्ष, 100 वर्ष अगाडि जाला। यिनीहरूको त पञ्चायतमा पनि यिनै दलहरू थिए। अर्जुन नरसिंह केसीज्यू पञ्चायतमा पनि सांसदै हुनुहुन्थ्यो नि त, होइन? हो नि।
हो,
पञ्चायत सिद्ध्याउनु पञ्चायतभित्र छिर्नु भएको रे येन केन प्रकारेण जुनसुकै नामले पनि यिनीहरू संसदमा छन् कि, पञ्चायतमा पनि थिए।
त्यही त, संसदमा छन् उहाँहरू विरुद्ध आन्दोलन गरौँ, नाराबाजी गरौँ भने चाहिँ कर्याप झ्याप भइहाल्छन्।
हो।
तर अब यत्रो समयदेखि यति लामो समय भइसकेछ शोषण गरेको कुराहरू र 2 महिना यता ताकेता पटक पटक हुँदाखेरि पनि कारवाहीको प्रक्रिया चाहिँ फेरि उहाँहरूमाथि चाहिँ अगाडि बढ्दो रहन्छ फेरि।
भगवान कृष्णलाई अर्जुनले एकचोटि अगाडि हजुरबुवा हुनुहुन्छ, सबै भाइ बान्धवहरू छन्, यी भाइ बान्धवहरूलाई मैले यसरी धनुबाण चलाऊ तपाईँ भन्नुहुन्छ, त्यो धनुबाण चलाउँदा त पाप धर्मको कुरा हुँदैन, आदर गर्नुपर्ने मान्छेलाई म कसरी धनु दाग्न सक्छु? यो धर्मको विरुद्ध हुन्छ, कानुनको विरुद्ध हुन्छ भन्दाखेरि कृष्णले के भन्नुहुन्छ भने कानुन कानुन मान्नेलाई मात्रै लागु हुन्छ, सभ्यता सभ्यतामा रहनेलाई मात्रै लागु हुन्छ, श्रद्धा श्रद्धा लिन सक्नेलाई मात्रै लागु हुन्छ। यसैले यिनले के सोचेका छन् भने संविधानले दिएको शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाउने अधिकार त्यो प्रयोग गरेर हुटिङ त संसदभित्र यी सांसद पनि कुकुर जस्तो क्याउ क्याउ गरेर गर्छन् त, अनि जनताले चाहिँ मास मिटिङमा आमसभामा हुटिङ गर्न नपाउने, हुटिङ मात्रै गरेको। अब यिनले के भन्दैछन् भने संविधानले दिएको कानुनले दिएको हुटिङ गर्न पाउने अधिकार प्रयोग नगर, तिमी खुकुरी चलाऊ भन्दैछन्। त्यही हो त भनेको के हो? पहिला हामीले पनि मान्छे काटेको हो, तिमीहरू पनि काट्न थाल न, कहाँ शान्तिपूर्ण ढङ्गले यहाँ आमसभामा हुटिङ गरेर प्रदर्शन गरेको भन्दैछन्। भनाइको अर्थ त त्यही हो नि। यसैले सचेत बन्नुहोस्, यस्तो नभन्नुहोस्, हुटिङ नगर हतियार चलाऊ नभन्नुहोस्, हुटिङ नगर नबोलिकन चुपचाप आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग नगरिकन आत्महत्या गर नभन्नुहोस्। आत्महत्या गर्न बाध्य भएकोले हत्या गर्न पनि अगाडि सर्छ, हत्या गर नभन्नुहोस्, हुटिङ गर, विरोध गर, प्लेकार्ड बोक, नारा लगाऊ, आफ्नो कुरा भन भन्नुपर्छ। नेता यस्तो कुराबाट डराउँछ भने बुझ्नुहोस् उसको मृत्युको दिन नजिक आयो।
उसको राजनीतिक विचारको, उसको दर्शनको, उसको शासनको मृत्युको दिन नजिक आयो, यो बुझ्नुहोस्। यसैले पहिलो कुरा त यी सबै मृत आत्माहरू हुन् ती मञ्चमा बस्नेहरू, सचेत
देशको प्रधानमन्त्री, देशको भावी प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको थियो, ती मृत आत्मा भइसके
यिनीहरू मृत आत्मा, यिनको बाँचेको के छ? न शरीरको सेल बाँचेको छ, न दिमागको वैचारिक कोष कुनै बाँचेको छ।
होइन। विरोध गर्ने पनि त निश्चित ठाउँ हुन्छ होला नि त।
यिनले भन्थे के?
लाज नभएकाहरू भनिराख्नु भएको छ शेरबहादुर देउवाले, अर्काको कार्यक्रम बिथोल्ने भनिराख्नु भएको छ।
अनि लाज भएकाले जनता सबै लुटेर भुटेर त्यत्रो चाहिँ इन्सासदेखि के बेल्जियमदेखि कता कताबाट लिएर आएर जनता मारेर आफ्नो छोरा र बुहारी चाहिँ नाङ्गै समुद्रमा घुम्न पठाउँछन्।
बदमासहरूले हो नि त त्यहाँ नाराबाजी गरेका त बदमासहरू,
बदमास नहुन बालुवाटार खानुपर्छ, होइन?
बालुवाटार खानेहरू बदमास हुन्।
बालुवाटार बदमास नहुन बालुवाटार खानुपर्छ, बदमास नहुन गिरिबन्धु खानुपर्छ, बदमास नहुन नेपाली छोरीचेलीलाई विदेशीले बलात्कार गर्दा पनि मुद्दा नलाग्ने कुरामा एमसिसीमा सही गर्नुपर्छ, बदमास नहुन सिमाना खुला राख्नुपर्छ अनि खुरुखुरु नेपालका हस्पिटलमा बच्चा जन्माउन दिनुपर्छ र हस्पिटलमा बच्चा जन्मिएको प्रमाण देख्ने बित्तिकै नागरिकता दिनुपर्छ विदेशीलाई र फिजी जस्तो बनाउनुपर्छ। बदमास नहुन यो गर्नुपर्छ। यसैले सबै कुराको परिभाषा फेरिएको छ। अहिले के हो भने नि सबै कुरामा परिभाषा फेरिएको छ। अहिले to click like button is not to like हो। तपाईँलाई कसैले मेसेज पठाइरह्यो, तपाईँले लाइक थिच्नुभयो भने पहिला पहिला त्यो लाइकै हुन्थ्यो, अहिले तपाईँलाई मन पर्दो रहेन रहेछ मेसेज पठाएको, त्यही भएर लाइक मात्रै थिच्नुहुन्छ, होइन? कसैले केही कुरो लेख्यो भने मन परेन भने, दिक्क लाग्यो भने, खास वास्ता गर्नु भएन भने चाहिँ लाइक गर्नुहुन्छ। अहिले लाइक भनेको not to like हो। यस्तै अहिले बदमासको पनि परिभाषा फेरिएको छ।
त्यसो भए ती कार्यकर्ताहरू उहाँहरूको जो छन्, हजुर,
हेर्नुहोस्, देउवाले बदमास कस्तोलाई भन्छन्, तपाईँ जस्ट अपोजिट बुझ्नुहोस्। ओलीले बदमास कस्तोलाई भन्छन्? ओली, देउबा, यी रासोपा, सासोपा, एमाले, यो नेकपा, एस, यी जति छन् नि, यी सबैले जे कुरा बोल्छन् त्यसलाई ठिक 100% उल्टो बुझ्नुहोस्, तपाईँले सही बुझ्नुहुन्छ। 100% उल्टो बुझ्नुहोस् ओलीको भनाइ, अनि तपाईँले सही कुरा बुझ्नुहुन्छ।
त्यसो भए प्रधानमन्त्रीले बोल्ने कुराहरू 100% उल्ट्याएर मात्र बुझ्नुपर्छ।
अहिलेको मूलधारको मिडिया जस्तो हो, अहिलेको मूलधारको मिडिया जहाँ सबै समाचार जति छोपेको हुन्छ, लुकाएको हुन्छ, तपाईँले ती मूलधारका भनेका मिडिया हेर्नु भने समाचार के के लुकाएको छ भन्ने थाहा पाउनुहुन्छ। हेर्नु है, उनीहरूले चाहिँ सञ्चार माध्यम होइनन् भनेकाहरू, वैकल्पिक भनिएकाहरूलाई हेर्नु भने मात्रै सही समाचार बुझ्नुहुन्छ देशको।
बालेन शाहले पनि त्यो स्ट्याटस लेख्दै गर्दा नि त्यो बालिका प्रकरणमा प्रधानमन्त्रीलाई नै इङ्गित गरेर भोलि ती बालिकाको मृत्यु भयो भने फेसबुकमा समवेदना प्रकट गर्ने, 1 लाख सहयोग गरे जस्तो गरी नाटक गर्ने हो प्रधानमन्त्रीज्यू भन्नुभएको थियो।
यस्तै
प्रधानमन्त्री शब्दभित्र नाटककार के जोडिन्छ?
होइन, उहाँले सही बुझ्नु भएको छ नि त।
प्रधानमन्त्री भनेको नाटककार हो त?
अब ओली जतिको नाटक हेर्नु है, उहाँले गर्नुभएको एउटा इतिहासमै नभएको कस्तो नाटक गर्नुभयो। उहाँले पुरै पत्रकार सम्मेलन गरेर यो संसदले अब मलाई विश्वास गर्दैन, यहाँ मेरो विश्वासको मत अब छैन, मैले विश्वासको मत पाउँदिनँ, त्यसैले संसद विघटन गरेको भन्नुभयो, होइन? अनि पत्रकार सम्मेलन नसकिँदै ठाडै खुट्टा नबिसाइकन सिधै राष्ट्रपतिलाई गएर भेटेर संसदले मलाई विश्वासको मत दिन्छ, अझै पनि विश्वासको मत छ, प्रधानमन्त्री मलाई नियुक्त गरी पाऊँ भनेर ठाडै खुट्टा एक सेकेन्डभित्र गरेको हो कि होइन? हो कि होइन? संसदमा अब ममाथि विश्वास छैन, त्यसैले अब संसद विघटन गर्नुको विकल्प भएन भनेर आफ्नै मुखले भनेको एकै सेकेन्डमा गएर मलाई विश्वास छ संसदको, अझै पनि विश्वासको मत पाउँछु भनेर दिएको हो कि होइन? यतिको नाटक कहीँ देख्नुहुन्छ तपाईँले? अब हेर्नुहोस्, प्रधानमन्त्री भएको मान्छे केपी ओली महाकाली सन्धि गरेर कति आउँछ भनेको थियो, कति खर्ब कति अर्ब आउँछ भन्नुभएको थियो, होइन?
1 खर्ब 20 अर्ब 21 अर्ब होला।
अनि मैले त्यति बेला इमेज च्यानल र नेपाल टेलिभिजनबाट सँगसँगै प्रसारण हुन्थ्यो समायोजन भन्ने कार्यक्रम। उहाँ लगायत मुख्य नेताहरूलाई लाइन लगाएर राखेर मञ्चबाट लाइभ प्रसारण भएको कार्यक्रम अहिले पनि मैले मेरो फेसबुकमा 3-4 वर्ष अगाडि त्यो भिडियो राखेको छु। मैले उहाँलाई प्रश्न गरेको थिएँ, कति आउँछ भन्नुभएको थियो अरे महाकालीबाट। उहाँले जवाफ दिए, त्यो धेरैले त्यहाँ लाइक सेयर कमेन्ट गर्नुभएको छ, हेर्नु है। मैले त्यहाँबाट बिजुली निकालेर पो आउँछ भनेको थिएँ त, बम पड्काएर आउँछ भनेको थिएँ। कस्तो फन्टुस जवाफ हुन्छ भने उहाँको। अब बम पड्काउन लाउने उहाँ नै हो फेरि, होइन? अब उहाँका तपाईँ हर एक कुरा हेर्नुहोस्। अस्ति एउटा इन्टरभ्यूमा सुनिरहेको थिएँ, यति तुच्छ, एकजनाले प्रश्न गरिरहनु भएको थियो उहाँलाई, ए हाम्रो ऋषि धमलाले तपाईँ सत्य जवाफ दिनुहोस् है भनेर भनेपछि याद गर्नु होला यहाँले पनि, म सत्य जवाफ दिन्न त प्रचण्ड हो त म, न प्रसङ्ग छ न केही छ, एकदम मलाई त उहाँ थर्ड क्लास केटाकेटी जस्तो मान्छे लाग्यो, कुनै पनि कुरा म सिरियसली लिन्न। अब अहिले देश यस्तो छ, तपाईँले हास्य कलाकारको प्रहसन हेर्नुहोस्, नेताले जस्तो गम्भीर कुरा आउँछ, साँच्चै चुरो कुरा आउँछ। नेता जति हेर्नु सबै हास्य कलाकार जस्तो बोल्छन्। हेर्नु, जुन देशमा नेताले बोलेको हास्य कलाकारले बोले जस्तो हुन्छ र हास्य कलाकारले बोलेको नेताले बोले जस्तो हुन्छ, सम्झिनुहोस् त्यो फेलर स्टेट हो, असफल राज्यको एउटा सङ्केतक यो पनि हो।
दुई तिहाईको सरकार के के न गर्छु भन्ने ठुलो आशा अपेक्षा छ। अब एउटा के छलाङ मार्ने यो खालका कुराहरू पनि गरिरहेका छन्। दुईटा ठुला दल मिलेर सरकार बनाइरहेका छन्।
नेपालमा अहिलेसम्म दुई तिहाईको सरकारै छ, अहिलेसम्मै दुईजना बाहेकको सरकार भन्नुहोस् तपाईँ, दुईजना बाहेक, जना त अरू पनि एक दुई थपिन्छ, तर दुईटा दल, एउटा चित्रबहादुर केसीको दल, त्यो पनि एकचोटि बिटोलिएको छ, अर्को हाम्रो चाहिँ नेमकिपा नारायणमान बिजुक्से रोहितज्यू, प्रेम सुवालज्यू त्यसको सांसद होइन, लीला न्यायचाहीज्यू पनि हुनुहुन्थ्यो।
नेमकिपा हो।
यो दुईटा बाहेक जहिल्यै पनि दुई दल बाहेकको सरकार हो अहिलेसम्मको। कहाँ कहिले दुई तिहाई भनेर जहिल्यै दुई तिहाईको हो। कसले चाहिँ एमसिसीको विरोध गरौँ? सबै दुई तिहाई होइन, एउटै दल हो, बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। महाकाली बेच्दाखेरि काङ्ग्रेस एमालेको गठबन्धन थिएन? थियो नि, गठबन्धन गरेर त महाकाली गरेको त। एमसिसी पास गर्दा काङ्ग्रेस एमालेको गठबन्धन भएन, राजसभा समेतको गठबन्धन भयो त। अहिले पछाडिसम्म पनि विरोध गर्न सक्थ्यो नि त, होइन? उनीहरूको पनि दुई तिहाई हो, सबै दुई तिहाई हो, खालि मैले कति भाग पाउँछु भन्ने मात्रै नै हो। त्यसैले यस्तो दुई तिहाईसँग जनता कहाँ डराउँछ?
यो दुई
विदेशीको दुई तिहाई, दलालको दुई तिहाई, सामन्तको दुई तिहाई, भ्रष्टहरूको दुई तिहाई, सबैलाई थाहा छ त जनतालाई। दुई तिहाई छ, तर यिनीहरू जनतालाई लुटेर ढाँटेर छलेर यो टेक्निक मिलाएर मात्र यो चुनाव हो।
प्रचण्डले त चेतावनी दिइरहेछन् नि त, दम्ब नदेखाउनुहोस्, बङ्गलादेश हुन्छ भन्ने कोणबाट दुई तिहाईको घमण्ड पनि नगर्नुहोस् भनेर।
होइन। प्रचण्डले भने जस्तो बङ्गलादेश हो नि, अर्कै बङ्गलादेश हुन्छ।
त्यो अर्कै भनेको कस्तो?
यहाँ प्रचण्ड विरुद्धको पनि हो, प्रचण्डले धम्की दिएर हुन्छ बङ्गलादेशको, यहाँको बङ्गलादेश हुने त प्रचण्ड विरुद्धको पनि बङ्गलादेश हुने हो, होइन र? यहाँ 17,000 मध्ये 5,000 मारेकै हो भनेर जिम्मा लिने विरुद्धको बङ्गलादेश हो, होइन र?
तर एउटा विषय चाहिँ
28 सालमा टाउको काट्नेका विरुद्धको बङ्गलादेश हुने हो।
प्रधानमन्त्रीले पछिल्ला
त्यसो भएको हुनाले माफी चाहन्छु मैले बिचमा गरेँ।
अनि या क्यारी अन
यसो भएको हुनाले हामीले यहाँ चाहिँ ओलीले भन्दै गरेको सुन्थ्यो बङ्गलादेश हुँदैन, बङ्गलादेश जस्तो भयो त्यस्तो हुँदैन त हसिनाले पनि भन्दै थिइन् नि त, केपी ओलीले भनेकै कुरो भनेको थियो नि हसिनाले पनि, होइन र? बङ्गलादेश हुँदैन भने जस्तो त्यस्तो हुँदैन भने हो नि त हसिनाले पनि, हुँदो रहेछ त। त्यस कारण ओलीले जे जे हुँदैन भनेको त्यही त्यही हुन्छ फेरि जहाँ पनि। पार्टी फुट्दैन भन्नुहुन्थ्यो त, फुटेन। सरकार ढल्दैन भन्नुहुन्थ्यो त, ढलेन। संसद विघटन गरेको ठिक छ, यो अदालतले पनि मान्छ मैले गरेको ठिक छ, अन्तिम सत्य भन्नुहुन्थ्यो त, दुई दुईचोटि हामीले फेल गराइदिएनौँ।
केपी ओलीले भनेको के चाहिँ मिलेको छ र अहिले बङ्गलादेश हुँदैन भनेको? उहाँले हुँदैन भन्नुभयो भने चाहिँ हुन्छ भन्ने बुझेर भने हो कि। केपी ओलीले जे जे हुँदैन भन्नुहुन्छ त्यही त्यही हुन्छ, त्यसैले बङ्गलादेश पनि हुन्छ। तर बङ्गलादेश उहाँ त्यहाँको जस्तो कुनै विदेशीले सञ्चालन गर्ने होइन।
होइन, उहाँले निर्देशन दिनुभयो नि त फेरि सरकार विरुद्ध विदेशीहरू अथवा भारत र अमेरिका लागे प्रतिवाद गर्न निर्देशन दिनुभएको छ नेता कार्यकर्तालाई,
सम्मान गर्छ नि फेरि त्यहाँका बङ्गलादेशी युवाहरूलाई चाहिँ। अनि एमसीसी मान्ने चाहिँ भारत र इन्डिया, यो इन्डिया र तपाईँको अमेरिकाको पक्षधर हुन्छ कि एमसीसीको विरोध गर्ने चाहिँ पक्षधर हुन्छ? सहकारी लुटेर ब्याङ्क लुटेर खाने विदेशीको पक्षधर हुन्छ कि त्यसको विरोध गर्ने पक्षधर हुन्छ? ल देखाउनुहोस् त, एमसीसी विरोध गरेको समर्थन गर्ने संसारमा कुन देश छ नेपालमा
प्रतिवादै गर्न निर्देशन दिनुभयो उहाँले।
रहेको?
दुई तिहाईको सरकारलाई त्यस्तो के डर भयो र अनि अहिले नै प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा गएर सरकारको आयु आफै तोकेर म त यति दिन मात्रै त हो नि भने भने गर्न पर्ने, पार्टीका मिटिङहरूमा यो प्रतिवाद गर्नलाई निर्देशन दिनुपर्ने, चौतर्फी आक्रमण भयो भनिदिनु पर्ने, के प्रतिपक्षी त्यस्तो?
होइन। अहिलेको सरकारको उद्देश्य एउटै मात्रै हो, आफ्नो समय गुजारेर देउबालाई हस्तान्तरण गर्ने। यिनीहरूको सहमति नै अस्थिरता कायम राख्ने सहमति हो। म यति मात्रै तिमी यति मात्रै भनेकै अस्थिरता कायम राख्ने होइन। यसैले यिनीहरूको अस्थिरता कायम राख्ने सात बुँदे सहमतिलाई त्यसैले भन्छु ओलीले भनेको ठिक उल्टो बुझ्नुहोस् भनेर। सहमति छ अस्थिरताको अनि सरकार स्थिरताका लागि भनेको छ। यस्तो बेकुब छन् फेरि पत्रकारहरू, स्थिरताका लागि भन्नुभयो, स्थिरताका लागि सरकार बनेको भन्नुभयो भन्छ, तर त्यसको गुदी छैन र उसले के भन्दैन भने सहमति नै अस्थिरताको छ नि त। ठुलो विश्लेषक हुन्छ है फेरि, त्यो सम्पादक हुन्छ। हेर्नु, सहमति अस्थिरताको गरेको छ, यति मात्रै गर्ने भनेर। स्थिर भनेको त कम्तीमा 5 वर्ष हुन्छ होइन र लोकतन्त्रमा। अनि यस्तो गए गुज्रेको छ पत्रकारिता, तथ्य त बताउँदै बताउँदैन। यसैले मैले भनेको समाचार लुकाइएका माध्यमहरू जुन छन् यसले जनतामा भ्रम सिर्जना गर्छ। त्यस कारण ओलीले भनेको अहिलेसम्म जे जे हुँदैन भन्नुहुन्छ त्यही त्यही हुन्छ, जे जे हुँदैन भन्नुभएको थियो त्यही त्यही भएको छ। र ओली देउबा यी सबै यो होइन, यो रासपा सासपा यो नेकपा एस राप्रपा यी सबै म एउटैमा हालेर हेर्छु, किनभने यी सबै संसदीय व्यवस्थावादी हुन्, यी सबै सामन्ती व्यवस्थाका पक्षधर हुन्। यसैले जनताको व्यवस्था भनेको नेतालाई कानुन बनाएर मृत्युदण्ड दिने, भ्रष्टाचार गर्नेलाई, त्यो मात्रै जनताको व्यवस्थाको पक्षधर हो। यसैले जनविरोधीहरूको विरुद्धमा तपाईँको चाहिँ
यो व्यवस्था त हामीले लिएर आएको, कति लडेर लिएर आएको, कति समय जेल बसेर ल्याएको भन्नुहुन्छ उहाँहरूले, अहिले पनि त्यसमा दाबी छ।
होइन
तर यति लामो राजनीतिक योगदान भएका दुईटा ठुला दलका ठुला नेताहरू जो एउटा प्रधानमन्त्री छन्, अर्को भावी प्रधानमन्त्री छन्, उनीहरू स्टेजमा जाँदाखेरि युवाहरूले उनीहरूलाई आउट, बालेन शाह जो एउटा मेयर मात्र हुन्, केही वर्ष अगाडि राजनीतिमा प्रवेश गरे, ऱ्यापर थिए, उनीलाई चाहिँ बालेन आऊ देश बचाउ गर्न पर्ने अनि उनीहरूलाई चाहिँ आउट गर्ने नारा लगाउनु पर्ने कारण के हो?
जनता मारेर ल्याएको। यो एउटा तपाईँको चाहिँ रोग हुन्छ कि राजनीतिमा, आफूले देखे जति आफ्नो अगाडिका सबै मान्छे मेरै हुन् भन्ने रोग हुन्छ। यो रोग हसिनालाई पनि थियो, त्यहाँ पनि त चार चारचोटि प्रधानमन्त्री बनाएको त बहुमतै आएर हो त, होइन र, जितेरै हो नि त।
हो।
तर यिनको दिमागले त्यति बुझ्न सक्दैन कि अघि मैले भने केटाकेटी छन् नि त, मान्छे मृत आत्मा त्यो शरीरको मासुको थुप्रो मात्रै चाहिँ जीवित हुँदैन कि, जे कुरो बसिरहँदा राखिरहँदा गनाउँदै जान्छ त्यो मरेको हो, मासुको थुप्रो हो। अहिले यिनीहरू किन हरेक दिन एकपछि अर्को गर्दै झन् गनाउँदै गएका छन्? किनकि यिनीहरू मरेका मासुका थुप्रा हुन्, चेतना छैन यिनमा। जनतालाई के चाहिएको छ, हिजो मैले के दिन्छु भनेको थिएँ, दिन पर्ने के हो, देशका लागि चाहिएको कुरा के हो? देशका लागि चाहिएको कुरो एउटै छ ओलीलाई, आफ्नो समय गुजारेर देउबालाई हस्तान्तरण गर्ने, यतिका लागि जन्मिनुको सार्थकता खोजेका छन्।
सिंहदरबारमा फोटो झुन्डाउन मात्र आएको हो र म भनिराख्नु भएको छ नि त उहाँले।
त्यसैले त उहाँले जे भन्नुहुन्छ उल्टो बुझ्नुहोस् भनेको त, यसमा अरू कुनै जवाब छैन।
अनि
केपी ओलीको उहाँले जे भन्नुहुन्छ त्यसलाई ठिक उल्टो बुझ्नुहोस्।
ल त्यस्तो हो भने बालेन शाहको पक्षमा त्यहाँ नाराबाजी भयो।
उहाँको
बालेन शाहलाई चाहिँ उहाँकै पार्टीका अब भातृ सङ्गठन हो अनेरासुबियो, भारतीय खुफिया एजेन्सी रको एजेन्ट भएको आरोप लगाएको छ त्यो सङ्गठनले। बालेन शाहलाई लगाइएको अनेरासुबी हो।
भनेको एमालेको सङ्गठनले एमाले होइन,
हजुर।
त्यसको प्रमुख भनेको केपी ओली होइन। अनि केपी ओलीले राति 12 बजे प्रधानमन्त्री हुँदाखेरि कसैलाई जानकारी नदिई, परराष्ट्र मन्त्रालयको कर्मचारी पनि नराखिकन मासिक तलब बुझ्नलाई, आफ्नो कार्यप्रगति विवरण बुझाउनलाई इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेटेको हो कि होइन? हजुर,
सामन्त गोयल
सामन्त गोयललाई एक्लै भेटे हो कि होइन? अब त्यस्ताको भाटहरूले हेर्नु, तिनले आज हेरे होला नि तिनको मुख, बाको मुख हेर्न दिन, आज बुवाको मुख हेर्न दिन होइन, सिधै नर्क जान्छन्, कन्फर्म छ।
हो।
बा भनेर यो देशघाती महाकाली सन्धि गर्नेको मुख जसले हेऱ्यो त्यो नर्क जान्छ, कन्फर्म हो।
तर अहिले पछिल्लो समय त्यो बाका आवाज पनि अलिकति कम हुँदै गयो क्या।
अब हो त्यस्ता
केपी बा हाई हाई भन्ने आवाज अलिकति मत्थर हुँदै गएको हो।
I love you भन्थे, तिनलाई पाप लागेर बितिसकेको हुनुपर्छ अहिलेसम्म। पाप त यसरी लाग्छ नि, पाप यसरी लाग्छ नि, त्यो जतिले भने मलाई लाग्छ तिनीहरू मरिसक्यो होला।
I love you भन्न छोडे अब।
जसले देशमाथि यत्रो घात गर्यो एमसिसी समर्थन गरेर, जसले यस्तो राष्ट्रघाती महाकाली सन्धि गर्यो, जसले यस्तो राष्ट्रघाती नागरिकता विधेयक, त्यस्तोलाई बा भन्ने मान्छे बाँचिरहन्छ त पापै लागेर मर्छ नि।
केपी ओली I love you भन्ने मान्छे त मरे।
मलाई मरे भन्ने लाग्छ तिनीहरू,
ती मान्छे मरे,
पाप लागेरै मरे, आमा नेपाल आमाको श्राप लागेर मरे, त्यही भएर अहिले सुनिँदैन।
ती त कार्यकर्ता हुन् नि।
होइन, तपाईँ जानी जानी यस्तो खराब मान्छेलाई समर्थन गर्ने मान्छेको आयु त घट्छै घट्छ, त्यो कन्फर्म हो। कसको आयु बढ्छ भने सत्यको पक्षमा उभिएर एक्लै भए पनि बोल्छ, त्यो एक सेकेन्ड मात्रै बाँच्यो भने पनि अरूले 100 वर्ष बाँचेको भन्दा बढी हुन्छ उसको बचाइ।
अनि भ्रष्टाचार विरुद्ध म त सत्य।
यो तपाईँको पहिला पहिला यो पञ्चायतकालमै यो एउटा किताब थियो कि जनताका गीत भन्ने, जनताका गीतहरू भाग 2 होइन।
ए हजुर,
यो किताब मैले तपाईँको 8 रुपियाँमा किनेको थिएँ 46 सालमा।
46 सालको 8 रुपियाँ।
यहाँ गीतहरू छन् तपाईँको, तिज आयो सबै भन्छन् आफूलाई थाहा छैन, नयाँ तिज नल्याइकन हुँदै भएको छैन। मैया भट्टराई पश्चिमी नेपालको लोकलयमा होइन, मन्जुल त थाहा छ, मन्जुलले लेख्नु भएको गीत रहेछ, रामेशले गाउनुभएको।
हजुर,
धनुबासको मुरली त भम्किलाको ठेडी, स्वर ल्याइदेऊ मैनाचरी भाका ल्याइदेऊ फेरि, सुतेकालाई उठाइदिन्छु मरेकालाई बिउजाइदिन्छु, गएकालाई फर्काइदिन्छु टाढाकालाई बोलाइदिन्छु, गोरेटोलाई बाटो दिन्छु हावालाई हुरी दिन्छु, पानीलाई उराल दिन्छु आगोलाई दन्काइदिन्छु, अन्धालाई आँखा दिन्छु बैरालाई कान दिन्छु, लङ्गडालाई गोडा दिन्छु लाटालाई बोली दिन्छु। हेर्नुहोस् है, त्यति बेला मन्जुलले लेख्नु भएको यो गीत हामीले यो पढ्दाखेरि नि यसैमा एउटा थियो, पहाड जस्तो प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुपर्छ भन्ने एउटा गीत मैले फ्याटै भेटिनँ। यसैले मैले भनेको एक सेकेन्ड बाँचे पनि त्यो मान्छेको बचाइ चाहिँ यस्तो कपुत देश बेच्ने पटक पटक 6 पटक प्रधानमन्त्री बाँचेको भन्दा त्यो एक सेकेन्ड बाँचेको चाहिँ 100 वर्षभन्दा बढी बाँचेको अर्थ हुन्छ। म बोल्दा बोल्दै भोलि फ्याट्ट मर्न सक्छु, तर गौरवका साथ कुनै कपुतलाई बा भनेर नभनिकन म मरेकोमा म मुक्ति प्राप्त गर्छु। जसले यो देशलाई धोका दियो त्यसलाई बा भनेर सानो स्वार्थ पुरा गर्नका लागि त्यो त गर्भमै तुइएको भए हुन्थ्यो। त्यसैले
यत्रो धेरै आक्रोश छ है यहाँ माथि पनि।
होइन, म देशभन्दा बढी माया कसैलाई गर्दिनँ नि त। म मेरो बुवाले त्यसो गर्नुभयो भने म यसै भन्छु, मेरो आमाले, मेरो छोराछोरीले, श्रीमतीले भन्यो भने म त्यसै गर्छु। मेरो लागि देशभन्दा माथि केही पनि छैन। यसले गर्दा जसले नेपाल आमालाई यस्तो धोका दियो, नेपालले चाहिँ इन्डियाको सम्मतिमा मात्रै आफ्नो प्रतिवेदन बुझाउनु पर्ने भनेर सही गर्यो एमसिसीको अनुसूची 5मा, त्यस्ता मान्छेहरूलाई यिनले हिजो 28 सालमा टाउको काटे जस्तो कसैले खतम गरिदियो भने त्यो कृष्णले शिशुपाल वध गरे जस्तै धर्मको काम हुनेछ।
त्यो चाहिँ कसले गरिदिनु पर्ने? जनताले गरिदिनु पर्ने?
यसका लागि चाहिँ मान्छेहरू, अघि मैले भन्दै थिएँ कि आत्महत्या गरेर यिनको भ्रष्टाचारको कारणले गरिबी बढेको हुँदा भर्खर जन्मेको बच्चालाई पनि रक्त अल्पता भएर पोसिलो खान नपाएर छोराछोरी बोकेर इनारमा हाम फालेर आत्महत्या गर्ने आमाहरू, तिनका परिवार, त्यसरी मर्न नसकेर धन्न बाँचेका सन्तानहरू, त्यो भगवान कृष्ण जस्तै कतै कुनै हिसाबले जति मार्न खोजे पनि बाँचिरहेका नेपाल आमाका सन्तानहरू लाखौँ करोडौँ भइसकेका छन्। यिनीहरूलाई भ्रम छ कि म बहुमतमा छु, हसिनालाई जस्तै बहुमतको सरकार छ भन्ने लागिरहे जस्तो लाग्दा लाग्दै हाँस्दा हाँस्दै यिनीहरू बित्छन्। तपाईँको साइबेरिया क्षेत्रमा, टुन्ड्रा क्षेत्रमा चाहिँ एउटा चरा हुन्छ उद्विलाप भन्ने। त्यो उद्विलाप भन्ने चरा जन्मेदेखि नाचेको नाचेको नाचै मर्छ कि,
ए अरू त्यसको कार्य हुँदैन।
नाचेको नाचै मर्छ। यस्तै यी धेर नाचिरहेछन्, बहुमतको उन्माद इत्यादि आमाको शिरमाथि देखाएर।
त्यसो भए यो देशभित्र चाहिँ पटक पटक हरेक 10-10 वर्षमा एक खालको राजनीतिक विद्रोह हुँदै आयो, आन्दोलन हुँदै आयो। त्यो आन्दोलनै आन्दोलनमा 7 दशक बित्यो। फेरि अर्को के खालको आन्दोलनको पछि हामी दगुर्दैछौँ अब
एउटा कस्तो इम्पोर्टेन्ट क्वेसन गर्नुभयो कि धेरै मान्छेहरूले के भन्छन् भने कतिपटक व्यवस्था परिवर्तन गर्ने भनेर विदेशी दलालहरूले भनेको म सुन्छु। एकचोटि पनि व्यवस्था परिवर्तन भएको छैन अहिलेसम्म।
अहिलेसम्म?
व्यवस्था होइन,
7को, 17को, 36को, 46को, 63का यी व्यवस्था परिवर्तनहरू होइनन्।
कुनै पनि व्यवस्था परिवर्तन होइन। के यो कुनै पनि व्यवस्थामा आफूले भोट दिएको मान्छेले जे भनेर भोट मागेको थियो त्यसमा धोका दियो भने त्यसलाई पदबाट तल झार्न पाउने राइट टु रिकल थियो? 7 सालको क्रान्तिले त्यो भनेको थियो? थिएन। 46 सालमा त्यस्तो थियो? थिएन। 17 सालको परिवर्तनमा थियो? थिएन। अहिले गणतन्त्र भन्नेमा छ? छैन। यो सबै व्यवस्था विदेशीले हाम्रो सरकार ढाल्ने र बनाउने भनेको के जनताले सोझै सरकारको प्रमुख, राष्ट्रको प्रमुख छानेको छ? कसले छानेको छ? खरिद बिक्रीमा पर्ने सांसदले भोट दिएर मात्रै सरकार बन्छ नि त, होइन र? जनताले भोट दिएर बन्छ?
त्यो सरकारै यहाँभित्रबाट बन्दैन भन्ने पनि त अभिव्यक्ति आइरहेकै छन् नि।
जनता हो, आउँदैछु। सरकार विदेशीले बनाउने र ढाल्ने भनेकै जनताले डाइरेक्ट भोट दिएर प्रत्यक्ष निर्वाचित गर्न नपाउने सांसदलाई विदेशी पैसामा खरिद बिक्री गरेर, यो अहिले यो के हो थाहा छैन? जनताको विचार right to recall, right to reject भनेर जानुपर्ने राजसभा विदेशीको खरिद बिक्रीमा परेर कसैलाई समर्थन गरेर सरकार बनायो हो। यही हो विदेशीबाट चलेको भनेको। एकोहोरो संविधानमा हामी यो परिवर्तन गर्न चाहन्छौँ, यो गर्ने हो भनेर त्यति सांसदले संसदमा दिएको दै गरेको भए नो not eigen भनेर भोट लिएको हो नि त। तर पोलेर खायो। ऊ त तपाईँको प्रचण्ड, ओली, माधव नेपाल र देउबाको झोले भयो।
होइन, 84मा बच्छ अरे, अब 3 वर्ष जति यिनीहरूले खालान्, 84मा त घन्टी बच्छ बच्छ भनिरहेका छन् अझै।
यसरी होइन, मैले इलाममा भनेको थिएँ होइन, अलक्षिण लाग्यो भनेर।
त्यसपछि देशैभर हुन्छ त्यो अलक्षिण लाग्छ?
46 सालपछि आशा गरिएको पार्टीको जमानत जफत भएको भनेको राजसभा मात्रै हो। नियमित रेगुलर दुईटा निर्वाचनमा, रमेश खरेलको र उहाँ इलाममा, पुरै पार्टीका मन्त्री सन्त्री इत्यादि सबै लाग्दा पनि। यसरी ढुक्क हुनुहोस्। अब मान्छेले त्यहाँ किन हाल्ने? उसले भोट हाल्ने त काङ्ग्रेसलाई हो। जस्तो रवि लामिछानेले भोट हाल्ने त संसदमा गएर त कहिले ओलीलाई, कहिले प्रचण्डलाई, कहिले देउबालाई हो, कहिले माधव नेपाललाई होइन र? अनि त्यहाँ किन हाल्ने भन्ने मान्छेले बुझ्यो र इलाममा भोट हालेन। त्यहाँ हाल्नुभन्दा यहीँ हाल्नु ठिक रहेछ, हामीले उसलाई हाल्ने, उसले काङ्ग्रेसलाई हालिदिने। रविन्द्र मिश्रको त्यही भएको हो नि। मैले पहिल्यै भनेको थिएँ, मैले भनेका हर एक कुरा तपाईँ विचार गरेर हेर्नुहोस् पहिल्यैदेखिको। रविन्द्र मिश्रको पार्टीले भोट राष्ट्रिय सभामा कसलाई हाल्यो? राधेश्याम अधिकारीलाई। थाहा छ होला होइन? मैले त्यो बेलै भनेको थिएँ। अब मान्छेले रविन्द्र मिश्रलाई वैकल्पिक भनेर उसले त्यहाँ गएर आफ्नो विचार कसैलाई भोट नहाली सरकार नबने नभन्नुहोस् न, के फरक पर्छ? ढलिरहोस्, ऊ भइरहोस्, अरूले जेसुकै गर्छ, आफ्नो विचार राखिराख्ने हो। यो गट्स नभएको र लोभी पापीहरू गएपछि त्यसले कमल थापाको 25 सिट आएपछि यता मिल्दै उता मिल्दै गरेपछि भत्ताभङ्ग भयो। मैले यही भनेको थिएँ।
भोट जनताले हाल्ने रविन्द्र मिश्रलाई, रविन्द्र मिश्रले राधेश्याम अधिकारीलाई हालेपछि जनताले डाइरेक्ट राधेश्याम अधिकारीलाई हालिदियो, होइन? किन त्यहाँ हाल्ने? भोट हाल्ने रवि लामिछानेलाई, रवि लामिछाने लाने यो रवि लामिछाने, सरी माफी चाहन्छु होइन, उहाँको चाहिँ लामिछानेले पालो गरी गरी देउबा वान सेकेन्ड देउबा भने उनले त नारै लाए संसदमा। वान सेकेन्ड ओली भने जनता नो not again भन्छ, वान सेकेन्ड माधव नेपाल भनेर उहाँले चाहिँ नारै लाएर भोट हाल्नुभयो। उहाँलाई भोट हालेर उहाँले चाहिँ देउबा प्रचण्ड ओलीलाई हाल्ने हो भने जनताले डाइरेक्ट हालिदियो नि, होइन र? तर यसको घाटा त देशलाई छ फेरि। तर घाटा छ भन्दैमा एउटा चोरभन्दा झन् ठुलो चोर आउने भयो। अहिले काङ्ग्रेस एमाले माओवादीलाई डर लागेको एउटै कुरा छ, हामीभन्दा जनतालाई धेरै झुक्क्याउन जान्ने आयो भन्ने डर हो, हामीभन्दा धेरै तरिका पुर्याएर लुट्न जान्ने आयो भन्ने चाहिँ डर हो। एउटा फिल्म हेरेको थिएँ कि मैले, एउटा समूहले अलि खास नपढेका चाहिँ ब्याङ्क लुट्नेहरूको समूहले ब्याङ्क लुट्छ, त्यो मध्येको अलि बोसले चाहिँ अरूलाई चाहिँ हिसाब किताब खोज्न केही पनि आवाज उठाउन बोल्नै दिँदैन, हेर्नु है। अनि ब्याङ्क लुटिसकेपछि कति रहेछ गनौँ न भनेर भन्दाखेरि किन गर्ने, भोलि पत्रिकामा आइहाल्छ नि, त्यहाँ त रियल आइहाल्छ, किनभने मिडियामा ब्याङ्कले त भन्छ। अनि ब्याङ्कको म्यानेजरले चाहिँ लुट्न आउँदाखेरि सबैलाई ज्यान बचाउनुहोस् भनेपछि ल ठिक छ हजुर भनेर निहुरी परिदियो। अनि जति लुटिएको थियो त्योभन्दा उसले कैयौँ गुणा बढाएर यति लुटियो भनेर मिडिया बोलाएर भनौँ। अब हेर्नुहोस् है, यो लुट्नेवालाको बोसले हामीलाई फसायो। हेर्नुहोस्, प्रहरीले पत्रकार सम्मेलन गर्दा लुटिएको जति थियो नि उसले केही केही मान्छेलाई समायो, अलिअलि कति भेला पनि पारो, अनि यति फेला परो भनेर भनेको जति फेला परेको थियो त्योभन्दा आधी फेला परो भनौँ प्रहरीले। लास्टमा त लुटिएको वास्तवमा जति थियो त्योभन्दा कैयौँ गुणा बढाएर चाहिँ यति लुटियो भनेर म्यानेजरले भनेको कुरा नै सही भयो मिडियामा आएपछि। अनि त्यो गुन्डाहरूको समूहको मान्छेले चाहिँ हेर हामी होइन लुट्ने भन्थ्यौँ, मेहनत गर्ने हामी, दुःख गर्ने हामी, सबै थोक गर्ने हामी, तर खासमा लुट्न त केही नगरिकन बडा शानका साथ लुटिएको भन्दा धेरै लुटियो भनेर पत्रकार सम्मेलन गर्ने म्यानेजरले पो लुट्यो हो। यस्तै अहिले दुःख गर्ने हामी ओली प्रचण्डलाई लागेको, अनि लुट्ने बेलामा रवि लामिछाने भन्ने मात्रै यिनीहरूलाई चाहिँ डर लागेको। अनि उनी पनि फेरि त्यही भन्छन्, तपाईँहरूले चाहिँ लुट्न हुने मैले चाहिँ नहुने भनेर अस्ति संसदमा भनेको सुन्नुभयो नि, तपाईँहरू चाहिँ दुधले नुहाएको र मैले चाहिँ नुहाउनु पर्ने भनेको सुन्नुभयो नि। यो खेला यतिमा मात्रै छ। यसैले यिनलाई डर जम्मा त्यति लागेको। अब जनता यो सबै कुरा बुझ्न सक्ने भइसके। हेर्नुहोस् है, अहिलेको चाहिँ तीव्रतर ढङ्गले यो बुझ्ने क्रम बढेको छ
संसारभर कि नेपालमा मात्रै?
संसारभरि। यसैले हसिनादेखि लिएर त्यो तपाईँको अहिले पनि होइन उता चाहिँ इजरायलतिर पनि
इजरायलतिर पनि सुरु भयो भन्ने कुराहरू आयो।
सुनिरहेको छु। अहिले नै पनि तपाईँको विद्रोह इत्यादि के के होइन प्रदर्शनको क्रम बढिरहेछ। त्यो तपाईँको ट्युनिसिया हुँदै हुँदै इजिप्ट इत्यादि त्यो एउटा रिजनै एकचोटि गएको थियो, यस्तो बोल्न नदिएर हेर्नु। त्यसकारण यो अहिलेको शोषक सत्ताको, सामन्ती सत्ताको सबै मिलिमिली खाने नयाँ पुरानाहरूको यो राजनीतिक वेश्यावृत्ति, इमानहीन राजनीति नामको व्यापार यो अन्त्य हुँदैछ।
अन्तिममा छौँ, अब त्यो कुन रूपमा अन्त्य हुन्छ आगामी दिनमा पनि देखिएला। एउटा विषय चाहिँ यसमा जोडिहालौँ, प्रकाश मोक्तानले नागरिकता पाउने विषय यहाँले सामाजिक सञ्जालमा पनि उल्लेख गर्नुभएको रहेछ। विद्या चापागाईजीलाई बधाई पनि दिनुभएको छ, हेर्ने कथा टिमलाई पनि। प्रधानमन्त्रीले नै मध्यराति 10 बजे गृह सचिव बोलाई बोलाई तत्कालीन गृह सचिव बोलाएर नागरिकता दिए भनेका कुराहरू पनि आयो। त्यो व्यक्तिलाई नागरिकता पाउन त्यत्रो अप्ठ्यारो परिस्थिति सिर्जना हुन्थ्यो र यति धेरै चासो चिन्ता र घरमै लगेर नागरिकता दिइएको विषय कतिको सहज छ? किनभने घरबाटै कतिपय सेवा दिन्छु भनेर घर गाउँको फुलेका सरकार त अहिले धेरै हदसम्म सेवा दिन अन्य कैयन सेवाहरू छन्, यी भत्ताका कुराहरू पनि छन्, बुढाबुढी छन्, तर ती त पाइराखेको परिस्थिति हुँदैन।
पहिलो कुरा विद्या चापागाईज्यूलाई धेरै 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 बधाई। उहाँले पढ्नु भएको मास कम्युनिकेसन जर्नलिजम को उपादेयतालाई उहाँले चाहिँ वास्तवमा स्थापित चरितार्थ गर्नुभएको छ। यो सँगै के प्रश्नहरू उठेका छन्? नागरिकता वास्तवमा विदेश गएर उतै बलात्कृत भएर अनि बच्चासहित वा गर्भमा बच्चा बोकेर फर्किएका नानीहरू यहाँ जन्मिएपछि उनीहरूको जन्म दर्ता गराउन सरकार मानिरहेको छैन। बलात्कार पीडित, बलात्कारबाट जन्मिएका नानीहरूको मलाई यस्तो भएको भने त्यो बच्चाले पछिसम्म रेकर्डेड हुन्छ भनेर चाहिँ कतिपय तथ्य नखुलाइकन, त्यति त सामान्य स्थानीय तहमा चाहिँ तपाईँको जनप्रतिनिधि त्यही कारणले त हो नि, त्यसलाई रिकग्निसनमा नोटिसमा लिएर अनि भोलि नागरिकता लिन अप्ठ्यारो नपर्ने गरिकन खुलाएर चाहिँ अभिलेखीकरण गरिएको छैन, तर खुलेआम विदेशीलाई दिइरहेको छ। नागरिकता यो मुलुकको एउटा तपाईँको चाहिँ नागरिकताको ऐनै नआएको अवस्थामा पनि नेपाली हो भनेर निस्सा दिने, रिकग्निसनमा लिने, नोटिसमा लिने राज्यका विभिन्न चाहिँ तरिकाहरू थिए। त्यसरी नेपाली नमानेको, नेपालले सम्मान नगरेको कारणले संसारको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति तेन्जिङ नोर्गे शेर्पाले इन्डियाको नागरिकता लिएर मर्नु पर्यो। हामीले विश्वविद्यालयमा कथाहरू पढ्यौँ। मैले नजन्माएको छोरोदेखि तपाईँको बकाइनाको बोट हुँदै पारिजात बेलायतमा उहाँको चाहिँ तपाईँको साहित्य चाहिँ पढिरहेछन् ब्रिटिसहरूले। नागरिकता भएको भए उपचार गर्न विदेश गएर अलिक केही समय बाँच्न सक्नुहुन्थ्यो, नागरिकता नपाइकन मर्नुभयो, राज्यले दिएन। पूर्ण रूपमा तपाईँको चाहिँ नेपाली कला सङ्गीतको चाहिँ हाम्रो चलचित्रको क्षेत्रमा द्वन्द्व निर्देशनको एउटा इतिहास मूर्धन्य गोपाल भुटानी नागरिकता पाउँ नपाउँ भन्दा भन्दै बित्नुभयो, तर नागरिकता खुरुखुरु तपाईँको यसरी गरिरहेछ। अझै पनि एउटा व्यक्तिलाई तपाईँको चाहिँ फटाफट निर्देशन दिएर नागरिकता दिएको देखाएर अनि देशभरिको समस्या एउटा नागरिकताका लागि सिफारिस लिनका लागि वडा कार्यालय पुग्नलाई 2 दिन हिँडेर जानुपर्ने ठाउँ अहिले पनि छन्। हेर्नुहोस् है, यो संविधान संशोधनको नाममा जेरिम्यान्डरिङ भन्छ इङ्ग्लिसमा, तपाईँको चाहिँ राजनीति यो निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्ने काम त्यो गर्न खोजिरहेछ जनसङ्ख्याका आधारमा भनेर। यो सबै अहिले गरेको पनि स्टन्ट नै हो, त्यसको प्रक्रिया। स्टन्ट भनेको फेरि मान्छेले गलत बुझेका छन्। स्टन्ट भनेको साँच्चै हिरोले पनि गर्न नसक्ने काम जसले गर्छ त्यसलाई स्टन्ट भन्छ।
त्यसो भए प्रधानमन्त्री स्टन्टबाज हुन्।
स्टन्टबाजै हो यसमा। हामी अस्ति भन्दै हुन्थ्यो, हामी यो सरकारले स्टन्ट गर्दैन भन्दै हुनुहुन्थ्यो, होइन? अहिले त्यो उहाँ दमकमा भएको त्यो ठुलो घर देखिरहेको थिएँ मैले, होइन?
त्यो त सपिङ कम्प्लेक्स, हस्पिटल, यो के यो गर्ने त्यो गर्ने सबै भनिराख्नु भएको छ त उहाँले।
अनि त्यो त्यहाँ किन्न गएका को को थिए भनेर हिजो हेरेको, वरिपरि पानी नै पानी मात्रै थियो, होइन? के रहेछ भनेर। अनि आयु घट्छ नि त, जहाँ बनाउने हो त्यहाँ हुने भने। अहिले हेर्नुहोस्, झापाको गरामनी भन्ने ठाउँमा एउटा दुर्गा मन्दिर छ। त्यो दुर्गा मन्दिरको व्यवस्थापन समितिमा त्यही मान्छे एमालेको एकजना एकराज कार्की भन्ने मान्छे त्यहाँ प्रदेशका मन्त्री पनि छन्। विद्यालय व्यवस्थापन समितिमा त्यही मान्छे, अर्को कुनै के स्वास्थ्यकोमा त्यही मान्छे, कलेजमा त्यही मान्छे। अनि गर्दा गर्दा पर कहाँ अर्काको त्यो जग्गाको भाउ बढाइदिन अब पुलिस चौकी त्यहाँबाट उठाएर त्यो मान्छेहरूको घरै नभएको ठाउँमा एउटा प्रहरी त तपाईँको होइन, जहाँ भिडभाड इत्यादि हुन्छ त्यो ठाउँमा हो नि त चाहिने भनेको, अशान्त हुन्छ त्यहाँ पुग्नै आधी घन्टाभन्दा बढी गाडीमा लाग्ने ठाउँमा लगेर केही नभएको खेतको बिचमा अब त्यहाँ जग्गाको भाउ बढाइदिनु पर्ने हो अनि कमिसन खानलाई त्यो मन्दिर यत्रो वर्ष चलाउँदाखेरि त्यहाँ आर्थिक भ्रष्टाचार भएको छ, तिनै मान्छेलाई मन्त्री बनाएको छ। अहिले त्यहाँ त्यो प्रहरी चौकी हटाएर त्यो दमकको चाहिँ त्यही घर बनाए जस्तो केपीएलले कति करोडको अर्बको, त्यस्तै पुलिस चौकी लगेर पर मान्छे नबस्ने ठाउँमा एउटा फाँटमा लगेर कति हो कति टाढा त्यहाँ राख्न खोज्दैछन्। हेर्नु, अब उनीहरूको चाहिँ तपाईँको मिलिजुली गरेर कमिसन खाने रहेछ, जसले कमिसन खाएर फेरि पुर्याउने होला उता, अनि नै पाउने हो त्यो टिकट सिकट के के पनि। हुन त प्रदेशको कतिपय त्यहाँ चाहिँ त्यो उपप्रधान पञ्च प्रधान पञ्च हुँदै हुँदै अहिले आएर पहिलाको पञ्चे, अहिले आएर तपाईँको चाहिँ लोकतन्त्रमा एमालेको फेरि चाहिँ होइन प्रदेशको मन्त्री सन्त्री के के भएका छन्, प्रहरी चौकी गरामनीको उतातिर सारेर कमिसन पार्टीका नेतालाई खुवाएर कमिसन लिएर जग्गाको भाउ बढाएर, त्यो हेर्दाखेरि मलाई त्यही लाग्यो, सिकेको त्यही छ फेरि कार्यकर्ताहरूले हेर्नु है, प्रदेशकोले पालिकाकोले। अहिले त्यहाँ एकजना तपाईँको चाहिँ दीपक पाण्डे भन्ने लगभग 25 वर्षदेखि अमेरिका नै उ गरिरहनु भएको, तर उहाँ हरेक चाहिँ लगभग 6 महिना जतिमा 1 वर्ष जतिमा नेपाल आइरहने, पहिला अहिले अब रेगुलर यता हुनुहुन्छ, युवा मान्छे। त्यहाँ आएर त्यो मन्दिरको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएर पहिला चाहिँ पुरा पुराण लगाएर पैसा उठालेर बटुलेर खान्थे, अहिले उहाँले पैसा मन्दिरलाई के कति खर्च गर्नुपर्छ इत्यादि व्यवस्थापन गर्ने काम म गर्छु, मन्दिर आउँदा पैसा लिएर होइन फुल लिएर आउनुहोस् भन्ने नारा लगाउनु भएको छ। हेर्नुहोस् है, धार्मिक सांस्कृतिक अधिकार त तपाईँको एनआरएनको चाहिँ यहाँ नेपालमा गैर आवासीय नेपालीको नागरिकता लिनेले पनि प्राप्त गर्छ नि त। म त्यसपछि अध्यक्ष हुनु। मैले भनेको के भने सिकेकै त्यही छ कि मूल नेतृत्वबाट मान्छे नभएका ठाउँमा गएर बनाउने, मान्छे नभएका ठाउँमा गएर चौकी बनाउने। मैले एउटा यो उदाहरण दिएको, यो भएको हुनाले
टावर पनि मान्छे नभएकै ठाउँमा छ, बुर्ज खलिफा दमक।
हो त्यही भनेको मैले। दमकमा टावर नभएको ठाउँमा मान्छे मान्छे नभएको ठाउँमा लगेर टावर ठड्याउने, यता मान्छे बस्ती नभएको ठाउँमा लगेर पुलिस चौकी राख्ने, मेघराज कार्की भन्ने एमालेको नै हो है। फेरि बुद्धि हेर्नु न बुद्धि। अहिले त्यहाँ व्यापक विरोध भइरहेछ। गरामनीवासीहरूलाई म विनम्रतापूर्वक आह्वान पनि गर्छु, निवेदन पनि गर्छु, त्यो तपाईँको घना बस्ती भएको ठाउँभन्दा बाहिर पर लगेर अर्काको जग्गाको भाउ बढाउन र त्यहाँको कमिसन खानका लागि मेघराज कार्कीले चाहिँ त्यो तपाईँको अरू पनि लागेर चौकी उठाएर अर्को ठाउँमा सार्न लागेको विरुद्धमा उभिनका लागि म आह्वान गर्छु। सानो सानो ठाउँबाटै हुने हो यो, यतिकै यहाँ बालेन बालेन कुनै केही महानगरमा यस्तो भयो भन्ने तपाईँहरू पनि उठ्नुहोस्, जाग्नुहोस्, त्यहाँ हामी छौँ।
हामी अन्तिममा छौँ। जाँदा जाँदै यो अमेरिकामा भएको एउटा घटना, नेपाली नर्सको हत्या प्रकरण, ममता काफ्ले भट्टको अहिलेसम्म त्यो शव भेटिएको छैन। हुन त संसारभर कानुनका आफ्नै सिस्टमहरू छन्, तर अमेरिका संसारलाई म लिड गर्छु भन्छ, अनेकन आफ्नै उसका केही छन्। एउटा व्यक्तिको लास गायब हुँदाखेरि पनि भेट्न सकेन। यहाँनिर कैयन टिका टिप्पणी सामाजिक सञ्जालमा अनेकन कोणबाट भइरहेका पनि छन्। यहाँ कानुनको ज्ञाता अब सब भेटेन, त्यो त रिहा भइहाल्छ नि 5 वर्षपछि, यी खालका अनेकन एउटा कोण। दोस्रो होइन त्यसलाई त ती कोच्नुपर्छ भन्ने कोण। तेस्रो अहिले टिकटकमा धरी महिलाहरू के भन्न थाल्यो भनेदेखि बरु भुँडी भएको टुप्पी भएको चाहियो, यो पिआरसिआर चाहिएन बाबा भन्न थालेको पनि परिस्थिति छ।
सरी,
यो घटना जोडेर कसरी हेर्नुहुन्छ?
होइन, पहिलो कुरा चाहिँ यो वैयक्तिक सम्बन्ध जुन छ, प्रेम सम्बन्ध, प्रेम व्यवस्थापन, भावनाको पनि व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापन मान्छे खालि सम्पत्तिको मात्रै, रूपको मात्रै पछाडि लाग्न हुन्न है भन्ने एउटा सन्देश गएको छ भने अर्कोतर्फ उहाँ चेली जो हुनुहुन्छ ममता काफ्लेज्यू, उहाँ त्यस्तो व्यक्ति होइन। उहाँ निरामिष मान्छे, माछा मासु नखाने, श्रीकृष्ण प्रणामी समुदायको भगवान् श्रीकृष्णलाई मान्ने परिवारको मान्छे, गलामा तुलसीको माला लगाउने मान्छे, उहाँले मान्ने, बुझ्ने, सम्मान गर्ने भनेको रूपलाई, रङलाई, पैसालाई थिएन, भावनालाई नै थियो।
उहाँ भावनात्मक हिसाबले नै लीन हुनुहुन्थ्यो। अहिले उहाँसँगका अरू संवादहरू, परिवारजनसँगका संवादहरू इत्यादि हेर्दा उहाँको श्रीमान उहाँको हत्या गर्नका लागि प्लान बनाइरहनु भएको, योजना बनाइरहनु भएको भन्ने नै बुझिन्छ। र अपराधीको कुनै पनि जात देश हुँदैन। यहाँ निर्मलाको हत्याराहरू पत्ता नलागेको जस्तै ममताको हत्यारा पत्ता नलागेकोलाई जोडेर हेर्दा यिनीहरूको देश जात सबै एउटै अपराधको संसार, अपराधीको जातमा यिनीहरू हुन्छन्। यसले गर्दा त्यहाँ जे जति प्रहरीले अहिलेसम्म त्यहाँका सामाजिक अभियन्ताहरूले जोडपूर्वक उठाएका आवाजका कारणले एक हिसाबले महत्त्व नै दिएर चाहिँ अनुसन्धान गरिरहेको मलाई चाहिँ लागेको छ। लासै नभेटिएको स्थितिमा त्यहाँको कानुनको एउटा कस्तो राम्रो प्रावधान रहेछ, हामी कहाँ त्यो छैन। मारेको हो कि होइन भन्ने कानुनका नजरमा प्रत्यक्ष प्रमाण त भेटिएको छैन, तथापि उनको एकजना त्यहीँको स्थानीय समुदायको महिला मित्रको अन्तर्वार्ता मैले त्यहीँको स्थानीय एउटा टेलिभिजनमा हेरेको थिएँ। त्यो नेपाली समुदायका पनि साथीहरूले बोलिरहनु भएको थियो लाइभमा आएर। उहाँका जेस्चर, पोस्चर, अभिव्यक्तिको शैली त्यो सबै हेर्दाखेरि मलाई अचम्म लागेको थियो। तर पछि मात्रै उहाँ चाहिँ त्यो हदसम्मको नजिकको साथी हुनुहुँदो रहेछ भन्ने पनि अरू रिपोर्टहरू हेरेर थाहा पाएँ। मैले कानुन के राम्रो रहेको रहेछ भनेको भने नेपालमा लास भेटेको छैन, यो छैन, केही छैन भनेर चाहिँ जो मान्छेहरू लास बनिसकेको मान्छेको अन्तिम सम्पर्कमा थियो त्यो मान्छेलाई लास बेपत्ता बनाएको भन्ने चाहिँ अभियोगमा अनुसन्धान भयो। हत्याको अनुसन्धान भइरहेको छैन। हत्या उसैले गरेको हो कि भन्ने मात्रै अनुसन्धान हो, तर लास चाहिँ यसले गायब बनाएको छ। त्यसमा केही रगतका टाटाहरू इत्यादि मैले as it is covered by the media होइन, लिगल प्रोभिजनहरू के रहेछ भनेर हेर्ने प्रयत्न गर्दाखेरि त्यस्तो देखेँ।
हजुर।
त्यो पनि एउटा चाहिँ उपलब्धिमूलक ढङ्गले नै अगाडि बढेको छ। हामी सबैले सबैतिरबाट उहाँको न्यायका लागि आवाज उठाउँ, ममता काफ्लेज्यूको लागि म आह्वान गर्न चाहन्छु।
त्यहीँ अर्की चेलीमाथि पनि गोली प्रहार भयो नि त, मुना पाण्डेमाथि।
हो, मुना पाण्डे
मुना पाण्डे।
हो,
होइन,
बबी सिंहले वैमानिक गोली प्रहार गर्यो भनेर पक्राउ गरेको छ।
हो, मुना पाण्डे र बबी सिंहको सम्बन्धको बारेमा पनि मिडिया, यो पनि widely covered by the media होइन, त्यसमा उहाँहरूको बिचको केही सम्बन्ध रहेको भन्ने मैले सञ्चार माध्यमबाट थाहा पाएँ। यो विषय चाहिँ त्यहाँको विषय जति मिडियामा आयो त्यति मात्रै थाहा पाएको भएको हुनाले अमेरिकामा बढ्दो तपाईँको चाहिँ हिंसा हो, मारिने त्यो स्थिति छ भने हो।
वार्षिक 25,000 व्यक्तिहरूलाई गोली प्रहार गरेर मारिँदो रहेछ, हत्या हुँदो रहेछ त्यसरी।
अब नेपालमा चाहिँ अस्पताल जान नपाएर, नेताले गरेको भ्रष्टाचारको कारणले गरिबी बढेर औषधि खान नपाएर, सहकारी लुटिएको, नेताद्वारा लुटिएको अनि उपचार गर्न नपाएर राजेन्द्र स्थापितहरू मर्नु परेको। यिनले तपाईँको चाहिँ राज्य कोषबाट 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचार गर्न लुटेर लिए। त्यही बिचमा तपाईँको चाहिँ 9834 जना मान्छे चाहिँ जीवन जल र सिटामल खान नपाएर मरे। हाम्रो यो छ स्थिति। यसो भएको हुनाले त्यो विकासको तह पनि, स्वतन्त्रताको तह पनि, यो हिंसाको तपाईँको चाहिँ तह पनि फरक फरक हुन्छ।
त्यहाँ माथि नै छ सबै हिसाब।
सबै हिसाबले माथि छ र अमेरिका एक हिसाबले तपाईँको चाहिँ इनह्युमन, सबह्युमन चाहिँहरू बस्ने देश बनेको छ।
तर नेपालीहरू त मरिहत्ते गर्छन् होइन, डिबिपिआरदेखि अनेकन कुराहरूबाट, र अमेरिकाको भिसा लाग्यो भनेदेखि पार्टीदेखि अनेकन कुराहरू पनि हुन्छन्।
र होइन जान
सँगै अमेरिकामा छोरा छ, छोरी छ अथवा आफन्त कोही छन् भने बडो चाहिँ नि फुइँ लगाउने प्रवृत्ति पनि देखिन्छ समाजमा। अब यस्ता खालका घटनाले चाहिँ त्यस्ता खालका आफन्तजन भएकै आधारमा चाहिँ गर्व गर्नेहरू अथवा बाबुआमा जो जो छन् उनीहरूलाई के सन्देश प्रवाह गर्न सक्छ?
अहिले तपाईँको चाहिँ जतिसुकै लग्जरियस लाइफ भए पनि सबभन्दा धेरै डिप्रेसनको कारणले आत्महत्या गर्नेहरूको देशमा जापानपछि अमेरिका छ। यसकारण असन्तुष्टहरूको देशमा, जसले संसारको जुनसुकै देशमा शान्तिका सेता परेवाहरू उडेको देख्ने बित्तिकै खाइदिइहाल्ने चिल पालेको छ, किनकि अमेरिकाको राष्ट्रिय पन्छी भनेकै चिल हो, होइन? अब शान्ति कहीँ अन्यत्र पनि हुन नदिने, टुक्राउन खोज्ने, बजाउन खोज्ने, तपाईँको चाहिँ खतम गर्न खोज्ने यो प्रवृत्ति भएको हुनाले त्यहाँ पनि फेरि संसारभरि सुन्दरतम दृष्टिले हेर्ने नोम चोम्स्कीहरू जस्ता पनि छन्, होइन? त्यहाँ पनि तपाईँको चाहिँ विनफ्रे ओप्रा जस्ता पत्रकारहरू छन्, त्यहाँ पनि मार्टिन लुथर किङ जस्ता नेताहरू थिए। यसो भएकोले हामीले मान्छे इन पर्सन चाहिँ कस्तो छ यसरी हेर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यहाँको सरकार, त्यहाँको संस्थापन, यो अमेरिका होइन, अमेरिका त्यहाँका मान्छेहरू हुन्। इन्डियाको संस्थापन, इन्डियाको तपाईँको सरकार, इन्डियाका नेता, त्यो इन्डिया होइन, इन्डिया त्यहाँका जनता हुन्। र ती वैयक्तिक रूपमा चाहिँ ती मान्छे कस्ता छन्, मान्छेप्रतिको प्रेम चाहिँ फेरि संसारभरिका सबैलाई गर्नुपर्छ, किनकि हामी त वसुधैव कुटुम्बकम होइन, यो वसुधा नै सबै एक परिवार हो भनेर मान्ने, पृथ्वी मात्रै होइन, वसुधा, it covers the whole universe, not only the world, होइन, ग्लोब मात्रै होइन। यसैले हामी त त्यो सोचका दर्शनका मान्छेहरू भएको हुनाले गलतहरू जहाँ पनि हुन्छन् त्यसको विरुद्धमा चाहिँ लड्नुपर्छ, मान्छे मान्छे हुनुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।